अनलाइनमा नचाहिने कुरो लेख्यो या टेलिफोनमा अथवा म्यासेजमा केही कुरो लेख्यो, इलेक्ट्रोन मतलब के भने उसमा सञ्चारमा यदि नराम्रो काम गर्यो भने त्यो क्राइम मतलब अपराध गरेको चाहिँ ठहर गरेर चाहिँ कानुनमा हुने कारबाही हुन्छ। प्रजातन्त्रमा चाहिँ मतलब भन्न पाइन्न, भन्न पाइन्छ नि होइन। भुटानी बन्धु भन्न नि पाइयो होइन, गिरिबन्धु मात्र भन्न नि पाइयो, भुटानी शरणार्थी काण्ड भन्न नि पाइयो, ललिता निवास भन्न नि पाइयो। जो जो काण्ड गरेका छन् ती काण्डको नामाकरण त गर्छन् गर्छन्। म कुनै संस्थामा छैन, कुनै पार्टीमा छैन, एउटा विचारक हो, देशलाई प्रेम गर्ने माया गर्ने एउटा राष्ट्रवादी मान्छे हो। तपाईँले मबाट केही पाउनुहुन्छ भनेर तपाईँ आउनुहुन्छ, मलाई प्रश्न गर्नुहुन्छ, म त्यो प्रश्नको चाहिँ परिधिभित्र रहेर मैले जवाफ दिन्छु, दिनुपर्छ होइन। होइन मैले पनि त्यो प्रश्नको परिधिभन्दा बाहिर लेखेर ठोक्नै पर्छ, गोली नै हान्नुपर्छ, जानुहोस् ल्याउनुहोस् गोली भनेर मैले भन्न मिल्दैन। गोली हान्नुपर्छ तर कानुनको आधारमा भनिदिनु पऱ्यो नि, मैले भन्ने मान्छेले बिलाएर भन्नु पऱ्यो नि होइन। गोली खाने प्रवृत्तिका मान्छे हुन् यी बाँच्ने मान्छे त होइनन् पक्का, यिनलाई यसै गरी छाडा छोड्ने भने देशै बिक्छ त भन्न पाइयो नि। तर तपाईँले चाहिँ नि मतलब फेरि मेरो कुरालाई चाहिँ नि मतलब सपोर्ट गरेर हो यिनलाई त कानुनी कारबाही गर्नैपर्छ तपाईँले भन्नु पाइन्न। यति हो फरक, यति हो कि क्राइम त्यहाँनिर जुन कुरो म बोल्छु क्राइम हुँदैन, जो कुरो मेरा कुरा तपाईँ बोल्नुहुन्छ त्यो क्राइम हुन्छ।
युट्युबरका साथीहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ,
एकदम बुझ्नुपर्छ। मैले प्रश्न बुझाइदिएँ नि।
पनि लाग्यो।
राजनीतिकलाई लाग्छ, त्यही लागेर त अहिले मतलब के भन्ने केपी चुप्प लाएर बसिरहेछ नि। अहिले मतलब बालेनले मनपर्दो मतलब के भने तपाईँको चाहिँ नि साइबरमा चाहिँ लेखिरहेको छ, किन हिम्मत छैन केपीको? केपी आफै टुट्या छ, आफै मतलब मुस्किलमा छ, आफ्नै चाहिँ धेरै मतलब के भने अनैतिक काम गरिरहेको छ केपीले।
युग पुरुष भरत जङ्गम सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले सरकारले जो युट्युबरहरूलाई साइबर क्राइम अन्तर्गत हैन जो लखटिरहेको छ नि, यसलाई चाहिँ राज्य आतङ्क भनिरहेको कति छन् भनेपछि कसैले चाहिँ यो ठिक गरिरहेछ सरकारले भन्ने पनि छन् हैन। यी दुईटा मतहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, अब साइबर क्राइम भनेको चाहिँ नि कुनै पनि मतलब के भने यो अनलाइनमा नचाहिने कुरो लेख्यो या टेलिफोनमा अथवा म्यासेजमा केही कुरो लेख्यो, इलेक्ट्रोन मतलब के भने उसमा सञ्चारमा यदि नराम्रो काम गर्यो भने त्यो क्राइम मतलब अपराध गरेको चाहिँ ठहर गरेर चाहिँ कानुनमा हुने कारबाही हुन्छ। अब अहिले के छ भने अब बदलिँदो युग, नयाँ युगमा अब पहिले पहिले हाम्रो समयमा रेडियो नेपाल मात्रै चलेको थियो है, बडो मुस्किलले, टेलिभिजन पनि थिएन, टेलिफोन पनि रोटरी टेलिफोन है। अब यहाँबाट चाहिँ तपाईँको हेटौडा काम टेलिफोन गर्नु पर्ने, हेलो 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 हेटौडा भन्नुपर्छ, हेटौडा बल्ल बल्ल समात्यो भने त्यो पनि ठ्याक्क तपाईँको चाहिँ हुँदैन थियो है, कन्ट्याक्ट हुँदैन थियो, मिस हुन्थ्यो। त त्यो समय पनि थियो। अब बिस्तारै बिस्तारै हुँदा हुँदा तपाईँको रेडियोकोलाई विस्थापित गर्दै टेलिभिजन आयो, टेलिभिजनलाई नै विस्थापित गरेर अहिले चाहिँ तपाईँको यो मोबाइल आइरहेको छ होइन, ल्यापटप आइरहेको छ। अब साँच्ची भन्नु हुलाक त सिधै नै दियो है, सञ्चार कस्तो अगाडि बढेको छ। हाम्रो समयमा हुलाक भने त भयङ्कर ठुलो कुरो, अब अहिले हुलाकमा चारवटा ऊ पनि तपाईँको चाहिँ दर्ता हुँदैन है, अनिवार्य रूपमा सरकारी काम कारबाही बाहेक हुलाकमा कोही जाँदैनन्। अहिले हुलाक सकेर टेलिभिजन उसमा आयो, तपाईँको मोबाइलमा आयो, अहिले इमेलहरू आउनु थाल्यो। त त्यसैले यो चाहिँ नि विकसित रूपमा यो टेक्नोलोजी चाहिँ अगाडि बढिरहेछ। यो टेक्नोलोजीलाई उपयोग गरेर मान्छेले अपराध पनि गरिरहेका छन्। त त्यो अपराधलाई फेरि मतलब के भने कन्ट्रोल गर्न सरकार पनि त्यतिकै सजग हुनु पऱ्यो। त्यसैले अब यो साइबर क्राइमको चाहिँ नि कानुन ल्यायो। अब यसमा के हो भने तपाईँको कुनै पनि देशमा, प्रजातान्त्रिक देशमा ल एन्ड अर्डर मेन्टेन गर्ने एउटा सरकारी निकाय हुन्छ। त त्यो अन्तर्गत जस्तो सञ्चार माध्यमलाई चाहिँ नि गर्ने प्रेस काउन्सिल, सञ्चार मन्त्रालय, सूचना विभाग, यी सबैले गर्छन् होइन। त त्यसैले त्यही अन्तर्गत चाहिँ नि मतलब के भने त्यो ऐन पनि यिनीहरूले तर्जुमा गर्छन् आवश्यकता अनुसार, र त्यही ऐन अन्तर्गत चाहिँ नि अहिले चाहिँ तपाईँको केही मान्छेलाई कारवाही गरेको मैले सुनेको छु। अब त्यो के हो भने कति त मान्छेले दर्तै नगरिकन क्यामेरा लिएर हिँड्यो, अनलाइन भनेर चलायो, अब के भयो र अनलाइन त हालिदिएपछि गइहाल्छ, युट्युबमा हालिदिएपछि मतलब के भने ऊ युट्युबमा ओपन गर्दा आफ्नो एउटा ऊ एकाउन्ट युट्युबले त गइ पठाइदिइहाल्छ। अब त्यसमा त जे पायो ऊ बोल्न नि पाइयो नि, जे पायो गर्न नि पाइयो नि। कुकुरको टाउको चाहिँ तपाईँको चाहिँ नि मतलब के भने मान्छेको टाउको जिउमा मिलायो, होइन, अनेक किसिमका चाहिँ मान्छेहरूलाई नाङ्गो बनाएर देखायो। अब एउटा केटी केटा कोही चाहिँ नि एउटा प्रतिष्ठित चाहिँ नि केटीको चाहिँ नाङ्गो रूपहरू पनि देखाए पहिले पहिले, नदेखाएको त होइन नि। त अब कति कुराहरू तपाईँको त्यसले गर्दा मान्छेले सुसाइड पनि गरेका छन्। त्यसैले त्यस्ता किसिमको अपराधलाई कन्ट्रोल गर्नुपर्छ भनेर सरकारले नियम बनायो। र त्यसमध्ये अब जसले रजिस्ट्रेसन गरेर सरकारमा भित्र पसेर त्यसको नियम पालना गर्छु भनेर रजिस्ट्रेसन गरे हुन्छ, त्यो नियमभित्र त बस्नै पर्छ होइन। अब यतापट्टि चाहिँ नि अनलाइन चलाउँछु भनेर भन्ने टेलिभिजन चलाउनु त पाइएन होइन, अनलाइन चलाउँछु भन्ने रेडियो चलाउनु पाइएन, रेडियो चलाउनेको रेडियो चलाउने चाहिँ लाइसेन्स लिन्छ होइन, अनलाइन चलाउनु अनलाइन लाइसेन्स लिन्छ, टेलिभिजन चलाउनु टेलिभिजन लाइसेन्स। अब टेलिभिजन कति किसिमको हुन्छ, एउटा चाहिँ तपाईँको केबल टेलिभिजन, अर्को चाहिँ तपाईँको चाहिँ के अरे सेटेलाइट टेलिभिजन होइन। त अब टेलिभिजन अहिले त तपाईँको विभिन्न आएर एचडीबाट 4K भन्ने आइसक्यो, टेक्नोलोजी पनि बढ्दैछ। त जसरी टेक्नोलोजी बढ्यो त्यसै गरी सरकार पनि सजग भएर त्यस्तै मतलब के नियम बनाउनुपर्छ। त्यसैले सरकारले आफ्नो नियम बनाइसकेपछि त्यो नियमभित्र ती सञ्चारको माध्यम चलाउने व्यक्तिहरू त्यस अन्तर्गत आउनै पर्छ। मैले कतिवटा भने भन्नुहोस् त, रेडियो भने होइन, त्यसपछि टेलिभिजन भने, टेलिभिजन परिकार बताइने, अब तपाईँको यो के अरे अनलाइन समाचार भन्ने यो पनि पत्रिका नै अनलाइन पत्रिकै हो। त त्यसैले अब त्यो जसले चाहिँ रजिस्ट्रेसन गरे हुन्छ, जे रजिस्ट्रेसनमा उल्लेख छ त्यही अनुसार त्यसले चाहिँ नि त्यही अन्तर्गत बसेर काम गर्यो भने त्यसलाई कसैले पनि दिँदैन, आफ्नो ट्याक्स तिर्ने तिर्यो होइन, प्रत्येक वर्ष रिन्यू गर्यो भइगयो होइन। मतलब के भने एकदम चाँडो चाहिँ नि मतलब के भने पपुलर हुन अनेक किसिमको नचाहिने नचाहिने कुरा लेखेर चाहिँ नचाहिने कुरा बोलेर प्रसारण गर्यो भने थुना नि पर्छ होइन। अब ऋषि रमला जस्तो पनि थुना परेकै हो, तपाईँलाई थाहा चाहिँ छ होइन। अब तपाईँको अहिले पनि तपाईँको एकजना त्यो के अरे अनलाइनको
सिधा कुराको
सिधा कुराको होइन, उसलाई अहिले कारबाही अदालतमै कुरा चलिरहेको छ। एउटा मनोज भन्ने थिए होइन, मानव अब तिन अहिले जेलमै छन् होइन।
मनोज मानव होइन।
त त्यसैले गर्छु भनेर मतलब के उ गर्ने होइन, तरिकाले गर्नु पऱ्यो, नियमभित्र गर्नु पऱ्यो, बस कसैले केही गर्दैन। मेरो विचारमा चाहिँ नि नियम पालना सबैले गर्नुपर्छ। अब यो भगवान् चाहिँ तपाईँको सूर्य देवताले चन्द्रमाले त नियम पालना गरेर बिहान सबेरै उज्यालो हुन्छ, बेलुका डुब्छ, रात पर्छ, आनन्दले मान्छे बस्छन् होइन भने त्यो उनीहरू त नियममा बस्छन् भने हामी नागरिक पनि नियममा बस्नुपर्छ सरकारको, जुनसुकै देशको सरकारमा बसे पनि। त्यस कारणले ज्यादती गरेको भन्नु नभन्नु, यसलाई नियम पालना गर्न अलिक कडा भएको भनौँ न, त्यो चाहिँ हुनैपर्छ।
अब जस्तो यो कुरालाई नि अब यो भुटानी बन्धुको कुरा हैन दबाउनको लागि, छोप्नको लागि चाहिँ पत्रकारहरूलाई चाहिँ तर्साउने नीति सरकारले लग्यो भनेर आलोचना पनि भइरहेको छ हैन। त्यो आलोचना चाहिँ तपाईँको दृष्टिकोणमा कति सही कति गलत?
अब अहिले भर्खरै नयाँ शब्द क्वाइन गरे यो तपाईँहरूकै यो अनलाइनका माध्यमबाट, भुटानी शरणार्थी भन्नु र काण्ड भन्नु र गिरिबन्धुलाई एउटै जोडेर भुटानी बन्धु भन्ने एउटा चाहिँ नामाकरण गरे, त्यो पनि ठिकै छ। छोटोमा राम्रो गरी कुरो बुझ्यो भने स्पेसल्ली अहिलेको शेरबहादुर र चाहिँ तपाईँको केपीको गठबन्धन सरकारलाई भनेको हो होइन। त त्यो अब यो त तपाईँको चाहिँ मतलब भन्छ नि, किन नभन्नु, प्रजातन्त्रमा चाहिँ मतलब भन्नु पाइन्न, भन्न पाइन्छ नि होइन। भुटानी बन्धु भन्न नि पाइयो होइन, गिरिबन्धु मात्र भन्न नि पाइयो, भुटानी शरणार्थी काण्ड भन्न नि पाइयो, ललिता निवास भन्न नि पाइयो। जो जो काण्ड गरेका छन् ती त काण्डको नामाकरण त गर्छन् गर्छन्, बाल मन्दिर काण्ड होइन, ओम्नी काण्ड, कतिवटा काण्ड यहाँ तपाईँको चाहिँ के अरे वाइट बडी काण्ड, चेजियर काण्ड, लौडा काण्ड, के के हो के के हो तपाईँको अहिले लिँदै जाने हो भने सयौँ काण्डले भरिपूर्ण भएका सरकारमा बस्ने व्यक्तिहरू छन्। जनतालाई शोषण गर्ने, देशको सम्पत्ति नाश गर्ने अनि आफू चाहिँ राज गर्ने। अब त्यो काम यिनीहरूले गरे हुनाले अब यिनीहरूको विरोधमा यो आउनु स्वाभाविक पनि हो। र यसमा अब संयमित भएर मान्छेलाई मन पर्दो गाली गर्नु भएन, तरिकाले कानुन बमोजिम कानुनको आडमा बसेर कुरा गर्न पाइयो। अहिले अलि गिरिबन्धु भन्दा केही फरक पर्दैन, अथवा भुटानी बन्धु भन्दा पनि केही फरक पर्दैन नामाकरणसम्मलाई। अब भुटानी बन्धुको काहीँ काममा फलानु फलानु फलानुले यसै गरे भनेर किटान भन्नु गाह्रो छ, किटान भन्नु हुँदैन।
जबसम्म अदालतले दोषी ठहराउँदैन तबसम्म हामीलाई भन्ने अधिकार साङ्केतिक रूपमा भन्न सकिन्छ हैन, यसमा छानबिन गरौँ, यो मान्छे फस्न सक्ने सम्भावना छ, त्यति त भन्न पाइयो नि। त्यही भन्दा पनि मतलब यिनीहरूले पेल्न थाल्यो भने त डराउने कुरो आउँदैन। जस्तो गिरिबन्धुको केसमा तपाईँको के अरे केपी शर्मा ओली लगायत उसका चाहिँ नि मतलब मतियारेहरूलाई कारवाही गर्नुपर्छ भनेर मैले भनेँ भने मलाई साइबर क्राइम लाग्छ र? लाग्दैन नि, लाग्दैन। त्यति त मैले भन्नु हक अधिकार पाएँ, यो मेरो स्वतन्त्रता हो नि, अभिव्यक्ति स्वतन्त्रता पनि त छ नि हाम्रो। अब यो मैले अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत मैले गरेको कुरालाई तपाईँले बढाएर अर्को टाइटल दिनुभयो भने त्यहाँनिर साइबर क्राइम हुन्छ फेरि। हेर्नुहोस् है, यही कुरा मैले बोलेँ, तपाईँ मेरो कुरालाई त काटेर सक्नुहुन्न, काट्नु पनि हुँदैन, मैले जे बोलेँ त्यो एज it is राख्नुपर्छ। तर त्यसको बोलीको तात्पर्य तपाईँ आफैले माने लगाएर, अर्थ लगाएर तपाईँले अर्को टाइटल दिएर चाहिँ नि अलिकति मतलब के भने उनीहरूलाई चाहिँ नि अलिक होच्याउन थाल्नुभयो, उनीहरू इन्सल्ट गर्न थाल्नुभयो भने अनि तपाईँलाई क्राइमको चाहिँ मतलब परिधिभित्र त पस्नुहुन्छ। हामी बोलेको मान्छे पस्दैनौँ। किन पस्दैनौँ भने हाम्रो त मौलिक अधिकार अन्तर्गत तपाईँले सोधेको प्रश्नको जवाफ दिने हो, विश्लेषण गर्ने हो, होइन, अनुमान गर्ने हो। यो अनुमान हो है, कोही भनिन्छौँ नि हामी त, यो अनुमान हो, यस्तो हुनसक्छ। अब तपाईँले सोध्नुभयो के अरे अब यो सङ्गठित रूपमा अहिले भएको चाहिँ नि मतलब के भने यो भुटानी बन्धु सरकार भनौँ न, यसको नाउँ भुटानी बन्धु सरकार भन्ने हुन्छ। भुटानी बन्धु सरकार कति चल्छ त भनेर भन्यो भने म त म्याक्सिमम् 6 महिना भनिदिन्छु होइन। अब मैले यो मेरो त अनुमान हो नि, 6 वर्ष पनि चल्न सक्छ, त्यो उनीहरूले राम्रो काम गर्यो भने 6 वर्ष पनि चल्न सक्छ, 6 दिनमा ढल्न पनि सक्छ। तर यो मेरो अन्दाजलाई तपाईँले अपराधिकरण गरेर तपाईँले आफै चाहिँ मतलब के भने अनेक किसिमका चाहिँ टाइटल साइटल राखेर अनेक किसिमको नचाहिने सिनहरू देखाएर गर्नु हो भने त्यहाँनिर क्राइम
अब जस्तो दुईटा कुरा आए होइन, जति पनि युट्युबरहरू जो साइबर क्राइम अन्तर्गत परेका छन् उनीहरूले चाहिँ तानाशाही प्रवृत्ति भयो भनिरहेका छन् होइन, र सरकारमा हुनेहरूले चाहिँ यो सञ्चार माध्यमहरूले चाहिँ बिना नदेखिने होइन एसएलआर बोकेर चाहिँ हामीलाई गोली हानेर हाम्रो मान सम्मान चाहिँ ध्वस्त गराए भनेर आरोप लगाइरहेका छन् कि होइन।
होइन।
तपाईँ यो दुवैलाई चाहिँ तपाईँको सन्देश, सल्लाह, सुझाव के हुन्छ?
होइन। अब जस्तो मतलब भन्नु, अब म एउटा इन्डिभिजुअल एउटा व्यक्ति हुँ होइन, म कुनै संस्थामा छैन, कुनै पार्टीमा छैन, एउटा विचारक हो, देशलाई प्रेम गर्ने, माया गर्ने एउटा राष्ट्रवादी मान्छे हो। तपाईँले मबाट केही पाउनुहुन्छ भनेर तपाईँ आउनुहुन्छ, मलाई प्रश्न गर्नुहुन्छ, मैले त्यो प्रश्नको चाहिँ परिधिभित्र रहेर मैले जवाफ दिन्छु, दिनुपर्छ होइन। होइन, मैले पनि त्यो प्रश्नको परिधिभन्दा बाहिर लेखेर ठोक्नै पर्छ, गोली नै हान्नुपर्छ, जानुहोस् ल्याउनुहोस् गोली भनेर मैले भन्न मिल्दैन। गोली हान्नुपर्छ तर कानुनको आधारमा भनिदिनु पऱ्यो नि, मैले भन्ने मान्छेले मिलाएर भन्नु पऱ्यो नि होइन। गोली खाने प्रवृत्तिका मान्छे हुन् यी, बाँच्ने मान्छे त होइनन् पक्का, यिनलाई यसै गरी छाडा छोड्ने भने देशै बिक्छ त भन्न पाइयो नि। देश बेच्दैछन्, देशलाई समस्या पार्दैछन्, समस्याग्रस्त पार्दैछन्, यो कुरो त बोल्नु। तर तपाईँले चाहिँ नि मतलब के भने समाचार प्रस्तुताले चाहिँ नि बोल्न पाइन्न। फेरि म इन्डिभिजुअलले बोल्न पायो होइन, तपाईँले बोल्न पाएन। तपाईँ त कानुनको परिधिभित्र हुनुहुन्छ नि। अब तपाईँ के हुन्छ भने हेर्नुहोस्, यो यस्तै कुरा तपाईँ सिक्नुपर्ने। तपाईँ भनेको तपाईँको अनलाइनको नाउँ एउटा छ डाँफे, तपाईँ रजिस्ट्रेसन गर्नुभएको छ। रजिस्ट्रेसन गर्दाखेरि के गर्नुभयो भने यो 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 नियम पालना गर्छु, म यति पैसा तिर्छु भनेर रजिस्ट्रेसन गर्नुहुन्छ। तर तपाईँले अब मतलब के अरूले पाए सरको अधिकार पनि पाउनुभयो तपाईँले। तपाईँ के हुनु? कानुनी व्यक्ति हुनुभयो। म को भएँ? नेचुरल व्यक्ति भएँ। तपाईँको र मेरो फरक यति छ कि तपाईँ कानुनी व्यक्ति, कानुनद्वारा स्थापित व्यक्ति अथवा कानुनद्वारा स्थापित एउटा संस्था, म चाहिँ नि मतलब के प्रकृतिद्वारा उत्पादित र प्रकृतिद्वारा चाहिँ संरक्षित एउटा व्यक्ति। मेरो मस्तिष्क हुन्छ, तपाईँको मस्तिष्क हुँदैन। मेरो विवेक हुन्छ, तपाईँको विवेक हुँदैन। सम्झिनुहोस् न। अनि तपाईँ जस्तो फेरि मतलब के हो भने व्यक्तिले त्यहाँ फेरि विवेक प्रयोग गरिदिनु भयो भने त्यो क्राइम हुन्छ। कुरो बुझ्नु, मैले प्रश्न गरिदिएँ है तपाईँहरूलाई।
अहिले युट्युबरहरूले आफ्नो विवेक प्रयोग गरेर देशको अवस्था देखेर आफ्नो विवेक प्रयोग गर्ने भएको भएर त्यो शब्द चाहिँ अलिकति सरकारको नजरमा पर्यो।
प्रयोग गर्न पाइन्न। होइन, विवेक यसो छ, मैले भने नि तपाईँ जुन कम्पनीबाट, जुन संस्थाबाट तपाईँले चाहिँ मतलब प्रश्न सोध्नुहुन्छ अन बिहाफ अफ कम्पनी, त्यो कम्पनीलाई डिसिजन लिने अधिकार छैन र तपाईँले अनुमान गर्ने अधिकार छैन तपाईँलाई, तर मलाई अनुमान गर्ने अधिकार छ। कुरो बुझ्नु, यति फरक के छ भने कानुनमा प्राकृतिक व्यक्तिले आफ्नो विवेक प्रयोग गर्न सक्छ, आफ्नो कुरो राख्न सक्छ, जो कुरो कानुनले गर्नु हुँदैन भनेको कुरा बाहेक अरू सबै भन्न मिल्छ, बुझ्नु। तर तपाईँलाई चाहिँ के हुन्छ भने कानुनले गर्नु भने मात्र गर्नु पाइन्छ, कानुनले गर्नु नभनेको कुरो गर्ने पाइन्न। हेर्छु ठ्याक्कै अन्तर भयो नि त, अन्तर भयो। तपाईँको मेरोमा फरक के आयो भने म जे पनि बोल्न पाउँछु मेरो विवेक प्रयोग गरेर, तपाईँ चाहिँ के भने कानुनको अधीनमा रहेर बोल्नुपर्छ, तपाईँलाई चाहिँ निश्चित कन्ट्रोल गरे हुन्छ, मलाई कन्ट्रोल गरे हुँदैन। त्यस कारण मेरो कुरा तपाईँ प्रत्यक्ष प्रसारण गर्दा तपाईँलाई केही चाहिँ नि कसैले पनि छुँदैन। ल मृत्युदण्ड दिनुपर्छ यी चाहिँ मतलब के नेताहरूलाई मैले भनेँ भने जस्ताको तस्तै तपाईँ प्रस्तुत गर्नुहोस्, मलाई कारवाही हुँदैन। तर तपाईँले चाहिँ मतलब फेरि मेरो कुरालाई चाहिँ मतलब सपोर्ट गरेर हो यिनलाई चाहिँ कानुनी कारवाही गर्नैपर्छ तपाईँले भन्नु भने पाइन्न। यति हो फरक, यति हो कि क्राइम त्यहाँनिर जुन कुरो म बोल्छु क्राइम हुँदैन, जो कुरो मेरा कुरा तपाईँ बोल्नुहुन्छ त्यो क्राइम हुन्छ।
युट्युबरका साथीहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ,
एकदम बुझ्नुपर्छ। मैले प्रश्न बुझाइदिएँ नि, बुझ्नु भएन? ल
अब म थोरै कुरा सरकारको पर्फर्मेन्स होइन, कतिपयले यो कानुन सङ्गतकै रूपमा छ भन्छन् होइन, कतिपयले चाहिँ तानाशाही प्रवृत्तिमा जाँदैछ भनेर विश्लेषण भइरहेको छ होइन। अहिले केपी शर्मा नेतृत्वको सरकारले गरेका कार्यक्रम गतिविधिहरू होइन, यसलाई चाहिँ तपाईँ सन्तोषजनक रूपमा लिनु भएको छ कि छटपटी छ तपाईँमा?
होइन, छटपटी किन, मलाई त विश्वासै छैन केपी शर्मा ओलीले पनि राज्य व्यवस्था सञ्चालन गर्न सक्छ भन्ने विश्वास छैन मलाई।
किन
किनभने उनी आउने बित्तिकै हेर्नुहोस् न, 6वटा चाहिँ उद्योगमा चाहिँ के अरे बिजुली काटेको थियो पैसा नतिरेर बगता, उसले तुरन्त जोड्नु भन्यो, उसको के अधिकार छ? एउटा कुरो प्राधिकरणको को हो
क्षेत्राधिकारभन्दा बाहिर
बाहिर भयो नि त, उसलाई प्रधानमन्त्री पो बन्न दिएको छ त। हरेक चाहिँ प्राधिकरणमा गएर हस्तक्षेप गर्न त अधिकार दिएको छैन कानुनले। एउटा कुरो के छ, प्राधिकरण नयाँ प्राधिकरण ऊ स्वशासित संस्था हो, प्रधानमन्त्रीको अन्डरमा हुँदैन, ऊ सरकारको अन्डरमा हुँदैन। उसलाई ऐन नियमले उसलाई प्राधिकरण एउटा मतलब विशेष स्पेसल चाहिँ तपाईँ ड्युटी दिएको र स्थापित गरेको हुन्छ, त्यसलाई प्रधानमन्त्रीले अर्डर गर्नु पाउँदैन। यदि अर्डर गर्नु तानाशाही हो, त्यसैले अर्डर नमाने हो नि। कुरो बुझ्नु भएन? यहाँनिर मान्छेले बुझ्नुपर्ने कुरा, प्रधानमन्त्री हुने बित्तिकै सारा यो संसारको चाहिँ मतलब राज्यको चाहिँ मतलब के हो भने टप लेभलमा बसेर चाहिँ जङ्गबहादुर बन्न सक्छ र? सक्दैन। जङ्गबहादुर त ऐन नियममा बसे
अलिअलि
होइन, धेरै बसे। यिनीहरूले जङ्गबहादुरले जति मात्र बसुन् न, यी तानाशाही नै होइनन्, राम्रा मान्छे हुन्छन्।
जस्तो अहिले बालेनसँग जोडी राख्नु भएको छ होइन प्रधानमन्त्री, यसलाई चाहिँ कस्तो रूपमा बुझ्ने?
होइन, अब त्यहाँ अलिकति बालेनको नि मतलब अलिकति ऊ छ, हेर्नुहोस् है, गल्ती छ। किन प्रधानमन्त्रीलाई, प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेलाई बालेनले चाहिँ नि जिस्काउनु हुँदैन। किन बालेन पनि त मतलब एउटा पदमा छ नि त, ऊ इन्डिभिजुअल भइदिए हुन्थ्यो। मैले अघि नै भनेँ नि, म जस्तो इन्डिभिजुअल भइदिए हुन्थ्यो। ऊ त कर तिरेर पैसा खाइरहेछ नि त, सुविधा लिइरहेछ नि त,
पदको गरिमा पनि हुन्छ होइन।
पदको गरिमा हुन्छ, पदको संस्थाको चाहिँ मतलब भात बिहान बेलुका भात पनि खाइरहेछ, इज्जत पनि पाइरहेछ, जाने बित्तिकै सबै सलाम गर्छन्, उसलाई पनि कानुनले दिएको छ यति गर्नु, यो नगर्नु, यो गर्नु, यो नगर्नु भनेर त्यो त्यही नगर्नु भनेको कुरो नगर्नु भनेको गर्नु हुँदैन, उसले गर्नु भनेको कुरो मात्रै गर्नुपर्छ। मैले अघि नै व्याख्या गरिसकेको कुरा
यो जो ताली दुवै तर्फबाट बजेको,
हो, दुवै तर्फबाट होइन। अहिले तपाईँको बालेनको विरुद्धमा केपी गएकै छैन, केपीको विरुद्धमा बालेन गएको छ, यो चाहिँ गल्ती छ उसको। मैले अघि नै तपाईँलाई व्याख्या गर्दा के भने हो यहीँनिर क्राइम भने हो। अहिले तपाईँको बालेनको विरुद्धमा साइबर क्राइमको मुद्दा लाग्न सक्छ, तर केपीले किन लगाइरहेको छैन भने उसले आगो बल्छ।
मान्छे सबै बुझ्दैन नि, मैले जस्तो व्याख्या त कसैले गर्न सक्दैन। अब तपाईँको भन्नुहोस् न, बालेन भनेको एउटा चाहिँ अल इन अल चाहिँ के अरे तपाईँको चाहिँ 60,000 मान्छेले चुनेको चाहिँ नगरपालिकाको प्रमुख हो, त्यस कारण उसले जे पनि गर्नु पाउँछ भन्ने तपाईँहरूको हो, पाउँदैन। ऊ पनि कानुनको परिधिमा बस्नुपर्छ। उसले बजेट पास गर्दा किन अस्ति चाहिँ नि त्यो सबै सभासदलाई राखेर 150-200 मान्छे राखेर बजेट पास गर्नु पऱ्यो? यसै पास गर्दा भइहाल्छ नि, कानुन छ नि त त्यहाँ। उसले अहिले मनपर्दो खर्च गरिरहेछ, त्यसको स्याङ्सन लिनुपर्छ, उसले स्वीकृति लिनुपर्छ। स्वीकृति दिएन भने त्यहाँ के गर्ने ल बताउनु? उसले घरबाट पैसा ल्याएर तिर्नुपर्छ, बेरुजु हुन्छ त्यो। कुनै पनि पदको आफ्नो जिम्मेवारी हुन्छ, कुनै पनि पदको एउटा त्यो जिम्मेवारी बोध गर्ने व्यक्ति हुनुपर्छ, अनि मात्रै त्यो सक्सेस हुन्छ। नगर प्रमुख हुने बित्तिकै जे पनि गर्न पाइन्छ भन्नुहोस् त। तपाईँ भन्नुहोस्, अहिले चाहिँ त्यो नगरपालिकाको अध्यक्ष र प्रमुखको बिचमा द्वन्द्व भइरहेछ, एउटा कुरो भन्नुहोस् त। तपाईँले हेर्दा प्रमुख त प्रमुख हो, उसले चाहिँ अर्डर गर्न सक्छ अध्यक्षलाई भन्ने तपाईँको मनमा लागेको छ होला, होइन। अध्यक्ष अध्यक्ष हो, प्रमुख प्रमुख हो। हेर्नुहोस्, तपाईँ कुनै पनि वार्डमा सिफारिस लिन जानुहोस् त, कसले दिनुपर्छ? अध्यक्षले दिनुपर्छ, हो कि? प्रमुखले दिनु मिल्छ? प्रमुखले दिनु मिल्छ त गैर कानुनी हुन्छ। तपाईँको नागरिकतामा मतलब के भने सिफारिस दिने अथवा तपाईँ कुनै उसमा के अरे आइडी कार्डमा सिग्नेचर गर्ने काम प्रमुखले गर्न मिल्छ? मिल्दैन, वडा अध्यक्ष गर्नुपर्छ।
वडा अध्यक्षले गर्छ,
अब को पावरफुल रहेछ त? वडा अध्यक्ष पावरफुल रहेछ। जुन वडामा बालेन बस्छन्, बालेनले आफ्नो चाहिने मतलब के भने वडाको सर्टिफिकेट लिनु पऱ्यो भने वडा अध्यक्षले सिग्नेचर गरे हुन्छ, ऊ आफ्नै सिग्नेचर त चल्दैन। अझ बुझ्नु भने क्या हो, त्यो परिधि हुन्छ, त्यो परिधिभित्र सबै बस्नुपर्छ।
नियम कानुनको परिधि हुन्छ होइन।
अनि नै यो चाहिँ सिस्टम हेर्नुहोस्, सूर्यको परिधिमा सूर्य छ, चन्द्रको परिधिमा चन्द्र छ, पृथ्वीको परिधिमा पृथ्वी घुमिरहेको छ, मान्छेको परिधिमा मान्छे घुम्नु पऱ्यो, अनि पो सिस्टम इन्ट्याक्ट हुन्छ।
अब यो परिधिभित्र बस्न, नियम कानुनको परिधिभित्र बस्नको लागि सानो लेभलको कर्मचारी या फेरि पत्रकारहरू होइन, या फेरि कर्मचारीहरू मात्रै हुनुपर्ने हो कि राजनीतिज्ञलाई पनि लाग्ने?
राजनीतिज्ञलाई लाग्छ, त्यही लागेर त अहिले मतलब के भन्ने केपी चुप्प लाएर बसिरहेछ नि। अहिले मतलब बालेनले मनपर्दो मतलब के भने तपाईँको चाहिँ नि साइबरमा चाहिँ लेखिरहेको छ। किन हिम्मत छैन केपीको? केपी आफै टुट्या छ, आफै मतलब मुस्किलमा छ, आफ्नै चाहिँ धेरै मतलब के भने अनैतिक काम गरिरहेको छ केपीले।
अब यो चुप लागेर चाहिँ सञ्चार माध्यमलाई पनि चुप लगाउनको लागि होइन, आवाज दबाएर साइबर क्राइमको आधार दिएर
त्यही मैले अघि नै भने नि तपाईँलाई, यो सुन्नु, साइबर क्राइममा त दुई किसिमको हो। एउटा यो अनलाइनबाट साइबर क्राइम हुन्छ, एउटा आफैले मतलब स्ट्याटस लेख्छ नि,
त्यो पनि साइबर क्राइममा आउँछ।
त्यो पनि साइबर क्राइममा आइहाल्छ नि। बोल्दा साइबर क्राइममा आउँछ। तपाईँले चाहिँ मतलब के भने टेलिफोन गर्दा कसैलाई चाहिँ तथा नाम गाली गरिदिनु भयो, रेकर्ड भयो, त्यो पनि क्राइमभित्र आउँछ। कसैको पनि हुर्मत लिन पाइन्न।
साइबर क्राइमको हवाला दिएर अब यो भुटानी र गिरिबन्धु यो दुईटा प्रकरण छोप्ने प्रयास हुँदैछ भनेर जो चिन्ता व्यक्त गरिरहेका छन् विश्लेषकहरू, तपाईँ चाहिँ के गर्नु
होइन, यो छुप्दैन, छुप्दै छुप्दैन। अब तपाईँले मलाई सोध्नु भयो भने छुप्दैन भनिसकेँ नि मैले, कसरी छोप्ने ल बताउनुहोस् त। यो मैले बोलेको कुरालाई तपाईँले फेरि आफ्नो चाहिँ तर्फबाट चाहिँ विश्लेषण गरेर आफ्नो किसिमले राख्नु भने त्यहाँनिर क्राइम हुन्छ। अघि नै बताइसकेँ तपाईँलाई मैले, यो छुप्दैन। त्यसैले त तपाईँ मकहाँ किन आउनुहुन्छ त? आफै कोठामा बसेर आफैले लेखेर पठाइदिए भइहाल्थ्यो नि, आफैले बोले भइहाल्थ्यो नि। तर मकहाँ किन आउनुहुन्छ? आधारशिला खडा गर्न, वास्तविक जनतालाई पत्यारिलो बनाउनुको लागि तपाईँ मकहाँ आउनुहुन्छ। ए भरत जङ्गलले बोल्यो है, यो त विश्लेषक हो, यसले बोलेको अथेन्टिक हुन्छ, यो कानुन मान्छे हो, होइन, यसले कानुन कुरा हो भन्ने चाहिँ पार्नको लागि तपाईँ मकहाँ आइपुग्नुभयो। त्यो सबै त्यो सिस्टमले बनाएको चिज हो नि त। त्यसमा तपाईँ पनि त्यो घेराभित्र बस्नुपर्छ, म पनि घेराभित्र बस्नुपर्छ। र यो सरकारले यो भुटानी बन्धुलाई समाप्त गर्न सक्दैन। ल,
त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छु मैले विश्लेषणै गरिसकेँ नि। ल उनीहरूले दबाए अरे, अर्को सरकारै आउँदैन त्यहाँ, आउँछ नि त।
समयले त अर्को सरकार खडा गरिदिइहाल्छ। अर्को सरकार खडा गर्ने बित्तिकै त यिनीहरू त पसे कानुनको घेराभित्र।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।